बलभन्दा बुद्धि ठुलो भनेको यही रहेछ है त हजुरहरू। अब भने कान्छीले धेरै बुद्धि लगाएर ती बलवान सेक्रेटरीहरू मस्त दारू र निन्द्रामा झुमेको बेलामा उनी चाहिँ यसरी भाग्न सफल हुन्छन् है त।
त्यो विवाहको रातमा कान्छीले धेरै ठुलो जुक्ति निकालिन्। ती पापी साहुले जसरी भए पनि तिमीलाई म माया जालमा पार्छु, धेरै माया गर्छु। अब भने हामी आज विवाहको रात हो, अब भने हामी सुहागरातको सुरुवात गर्नुपर्छ है त कान्छी भन्दै मुसार्दै आइरहेको थियो। तर भने कान्छीले अनेक किसिमको बरबहाना गरेर मेरो श्रीमानलाई मैले धेरै याद गरेको छु, त्यो यादहरू मेटाउनलाई तपाईँले के खाएर आउनुभएको छ मलाई पनि त्यही कुरा खान दिनुहोस्, मलाई पनि दारू विस्की ब्रान्डी एकदम महँगो रक्सीहरू दिनुहोस्, म पनि त्यो खाएर आनन्द तपाईँसँग रिल्याक्स गर्न चाहन्छु भनेर भनिरहँदा अब भने त्यो पापी गुन्डा पनि धेरै खुसी भएर अब कान्छीले जे माग्छ म त्यही खान दिन्छु, यो पनि धेरै खाएर मसँग रिल्याक्स गर्ने भयो भनेर उसले विभिन्न किसिमका रक्सीहरू ल्याएर दिन्छ। तर भने कान्छीले धेरै जुक्ति गरिसकेकी थिइन्। उनले पाउनुपर्ने प्रमाण आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गर्नुपर्ने प्रमाण त उनले पाइसकेकी थिइन्। अब भने यो घरबाट कसरी म उम्किने होइन भनेर मात्रै सोचेकी थिइन्। तर भने सारा त्यो घरको सेक्रेटरीहरू पनि त्यो दिन विवाहको रमझममा धेरै रक्सीहरू खाएर मासु खाएर उनीहरू मातिएका थिए। मातेर उनीहरू बेहोस अवस्थामा सबैजना सुतेका थिए। त्यो पापी घरबेटी साहु चाहिँ अलिक नलाएर फ्रेसै थियो। तर कान्छीले सारा रक्सी जति त्यसलाई खान लगाएर त्यसलाई एकचोटि ती कफले हानेर पछाडिबाट बेहोस गराएर बिस्तारामा लडाइदिएपछि मध्यरातमा कान्छी बिस्तारै बिस्तारै त्यही घरबेटी साहुलाई भित्र हालेर चुक्क लगाउँदै लगाउँदै उनी भाग्न सफल हुन्छन्। ती सारा गुन्डाहरू चाहिँ रक्सीको तालमा खाएर उनीहरू एकदम बेहोस अवस्थामा सुतिसकेका थिए। अब भने बिउजिँदा फेरि ती गुन्डाले आफ्नो कान्छीलाई भेट्दैन। त्यसपछि कान्छी कहाँ गई भनेर चिच्याउँदा चिच्याउँदा सबैजना उठ्छन्। अनि त्यसपछि एकाएक आफ्ना नोकरहरूलाई गाला फुट्ने गरी हान्छ त्यो पापी गुन्डाले। जसरी भए पनि पानीमुनि भए पनि जहाँ गएर भए पनि त्यो कान्छीलाई खोजेर निकाली हा भनेर भन्छ। त्यसै बेलासम्म त कान्छीले निटो काटिसकेका हुन्छन् दर्शकवृन्द। तर भने कान्छीलाई एउटा घरबाट एउटा खड्को त काटेर उनी पार गरेको थिइन् बाहिर सडकसम्म। तर भने सडकमा पनि अनेकौँ गुन्डाहरूले उनलाई घेल्छ, पिछा गर्छ। त्यसपछि कान्छीले कसरी म प्रहरी सामु पुगौँ, कसरी म आफ्नो ज्यान जोगाएर अब भने अदालतसम्म पुगौँ भनेर उनी अघि बढिरहेकी थिइन्। तर भने उनलाई बाटोमा अवरोधहरू, बाधाहरू, अडचनहरू धेरैहरू आइरहेको थियो। अब भने कान्छीले बिस्तारै बिस्तारै बाधा अडचनहरू पार गर्दै ती पापी गुन्डाहरूलाई बाटोमा उनले लाठीले हानेर सुताइसकेपछि अब भने उनी निर्धक्क भएर अब भने यतैतिर होला पक्का पनि प्रहरी कार्यालय भनेर अघि बढिरहेकी थिइन्। दर्शकवृन्द, उतातिर गाउँतिरबाट भने ठुले दाई र डम्बरी भने सल्लाह गरिरहेका छन्। आमाले अब भने भोलि कान्छी बहिनीको लागि खोज्नलाई हामी सहर जाने कुरो गरेको छ, म पनि काम गर्न अब सहरतिरै बस्नु पर्यो, तिमी भने मसँगै जानुपर्छ है डम्बरी भनेर भनेका थिइन्। तर भने डम्बरी धेरै जान्ने बुझ्ने भएकी छिन्। अहिले यत्रो बुढा भएको बुवा आमालाई छोडेर म कहाँ तमसँग जान सक्छु त, म त यतैतिर तिम्रा बुवा आमाको ख्याल गरेर बस्छु, तिमी गएर कमाऊ बरु पैसा पठाऊ भनेर भनिसकेपछि मेरो बुढी पनि धेरै जान्ने बुझ्ने भइरहेछ। अब यो कुरा सुनिसकेपछि मेरो आमा बुवा पनि धेरै खुसी हुनुहुन्छ भनेर ती ठुलो दाइले पनि भनेका हुन्छन्। हो दर्शकवृन्द, अब भने घरबेटी साहुले सरले पनि अब भने पहिले अहिलेको सरले भने अहिले सागर सरलाई भेट्न जेलसम्म आएका छन्। जेलसम्म आएर सागर तिम्रो हालखबर के छ, तिम्रो हालखबर बुझ्न आएको, तिमीलाई कस्तो छ, धेरै लामो समय भयो, तिमी कुन कारणले फस्यौ, कसरी यो यहाँसम्म आइपुग्यौ भन सागर भनेर भनिसकेपछि सारा कुराहरू सागरले पनि पोख्छन्, पीडाहरू पोख्छन्। म यसो यसो कारणले, यसो यसो कारणले म चाहिँ यहाँसम्म आइपुगेँ, म परिबन्धमा परेर आएको, मलाई फसाउने मान्छेहरू धेरै छन्, त्यो प्रमाणहरू कसरी यहाँ आइपुग्ला, प्रमाण ल्याइन सके, प्रमाण देखाउन सके अदालतलाई, प्रहरीलाई, म चाहिँ निर्दोष साबित भएर निस्किन्थेँ सर भनेर भनिसकेपछि तिमी टेन्सन नगर, तिमीलाई छुटाउन हामी प्रयास गर्छौँ भनेर सरले सान्त्वना दिएर जानुहुन्छ। तर भने फेरि आमा र भाइ पनि आउँछन्। अनि आमाले भन्छन्, है तेरिका सागर, तँ त यति अभागी रहेछस्, तँ त यति दुःख गरेर बस्नु परेको छ तँलाई त तँलाई तेरो श्रीमती कान्छीले पहिला नै तँलाई मैले छोड भनेको थिएँ, तर भने अहिले आएर यस्तो त कठोर अवस्थामा जेलभित्र पसेको बेलामा तँलाई छोडेर अर्कैसँग डिभोर्स गरेर गई, हेर तँलाई यत्रो धोका दिने सानो छोरीलाई छोडेर जाने त्यस्तो श्रीमतीलाई पहिले तैँले त्याग्नु पर्ने थियो, त्यस्तो श्रीमतीलाई हेरेर बसिस् भनेर अझै नराम्रो अनेकौँ कुरा गर्दाखेरि तर भने सागरलाई अलिकति पनि आमाको कुरा विश्वास लागेन। किनभने पक्का पनि मेरो श्रीमती मलाई साथ जन्म पनि मलाई साथ दिन्छन् भनेर मलाई आश छ पूर्ण। तर भने आमाले यो कुरा झुट गर्नुभएको छ। कुनै बरबहाना र परिबन्धमा परेर मेरो श्रीमती कतै अड्केर बसेको हुनुपर्छ, कतै सहरको कुना काप्चामा हुनुपर्छ मेरो कान्छी श्रीमती। तर भने मलाई भेट्न कुनै दिन आउँछिन्, मलाई सहयोग गर्छिन् भनेर सागरले आश मारेका छैनन्। अनि आफ्नो भाइलाई त्यो कुरा छोडिदिनुहोस् आमा, भाइ सन्तोष, तैँले चाहिँ जुनसुकै हालतमा पनि भाउजू कुन हालतमा छ, कहाँ छ, कस्तो अवस्थामा छ, सारा कुराहरू तैँले बुझ्नुपर्छ, अनि बल्ल मलाई खबर गर्न आइज कान्छा भनेर भनिसकेपछि हुन्छ दाइ, तपाईँ धेरै चिन्ता गर्नुभएको रहेछ भाउजूको बारेमा, तपाईँलाई धेरै टेन्सन लागेको भए म चाहिँ भाउजू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, म सारा कुराहरू पत्ता लगाएर आउँछु दाइ, तपाईँ टेन्सन नगर्नुहोस् भनेर सागरलाई भाइले भनिसकेपछि सागर पनि केही हदसम्म चिन्तित कम गरेका छन्। अब भने हो दर्शकवृन्द, जसरी भए पनि अब आउने एपिसोडमा सागर निर्दोष भएर त्यो कारागार जेलबाट छुट्नुपर्छ अनि जसरी भए पनि त्यो गुन्डाको मुखबाट अनि गुन्डाको पन्जाबाट कान्छी चाहिँ भागेर प्रमाण लिएर प्रहरीको सामु गएर त्यो सारा गुन्डालाई प्रहरीको जिम्मामा लगाउनुपर्छ भन्ने सबै दर्शक श्रोताहरूको आशा भरोसाको एपिसोड रहेको छ आजको एपिसोड एकदम। हो दर्शकवृन्द, सबैजनाले हेर्नुहोला आजको एपिसोड कस्तो लाग्छ तपाईँहरूलाई, यस रिभ्यू कस्तो लाग्यो, तपाईँलाई आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला है त।
दर्शक साथीहरू नमस्ते सर, आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी कान्छीलाई अब भने त्यो पापी घरबेटी साहुले भने आफ्नो बनाएर सागरसँग पूर्ण रूपमा कानुनी रूपमै डिभोर्स गरिसकेको थियो। तर भने कान्छीले आफ्नो श्रीमान सागरलाई छोड्न सक्दिनँ भन्दै त्यो विवाहको रातमै सुहागरात मनाऊँ भनेर ती पापी गुन्डाले प्रस्ताव राखेको थियो। तर भने कान्छीले अह मलाई त मिन्स भएछ, महिनावारी भएको धेरै दिन भएछ, पेट दुखिरहेछ भनेर पहिला त म अस्वीकार गर्न बाध्य भएकी थिइन्। बिस्तारै बिस्तारै त्यसपछि जुक्तिहरू निकालिन्, कसरी यो गुन्डालाई, कसरी यो पापीलाई यहीँ सिद्ध्याएर म चाहिँ जसरी भए पनि भाग्नु छ, मलाई मेरो श्रीमान सागरसँग भेट्नु छ भनेर उनी सोचेर जसरी भए पनि त्यो गुन्डालाई सोचिन्, आज मलाई धेरै मेरो श्रीमानको याद आएको छ सागरको, अनि उहाँलाई म आज भुल्नलाई तपाईँले के खानुभएको छ, मलाई पनि त्यही चिज खान दिनुहोस् न, म पनि त्यो चिज खाएर सारा संसारै बिर्सेर आज म तपाईँसँग रम्न चाहन्छु, म तपाईँसँग धेरै खुसी हुन चाहन्छु, खुसी बाँड्न चाहन्छु भनेर कान्छीले त्यो पापी गुन्डालाई भनिसकेपछि, हँ तैँले खान्छेस् पिउँछेस्, आइज तँलाई म जे खाएको थिएँ त्यही खुवाउँछु नि त भनेर एकदम ब्रान्डेड, एकदम हुइस्की ब्रान्डी, एकदम महँगो ब्ल्याक लेबल रक्सीहरू ल्याएर कान्छीलाई खुवाउँछु भनेर उसले आफू पनि खानलाई तयार हुन्छ। अनि धेरै कान्छीले भन्दा धेरै उसले कटकट दुई चार गिलास खाइसकेपछि अब भने कान्छीले त खाए जस्तो मात्रै गर्छिन्, तर भने त्यो गुन्डाले त्यो ठाडो घाँटी एकदम कडा रक्सी खाइसकेपछि ऊ एकदम कोमामै पुग्छ। अनि कान्छीले त्यही गिलासले पछाडिपट्टि घुच्चुकमा गुद्रुकै ढालिदिन्छन्। त्यसपछि चापी ट्याक्कै बाहिरबाट लगाएर त्यसका सारा गुन्डा भरौटे सेक्युरिटी गरेका मान्छेहरू पनि, सारा गुन्डाहरू पनि एकदम त्यो विवाहको रातमा उनीहरू रक्सी र मासुमा मस्त निदाएका थिए। यही मौका छोपेर कान्छीले पनि आफ्नो श्रीमान सागरलाई निर्दोष बनाउने प्रमाण फेला हातमा परिसकेपछि उनी चाहिँ जसरी भए पनि भागेर म प्रहरी सामु गएर मेरो श्रीमानलाई उद्धार गर्छु भनेर लागि परेको थिइन्। त्यो रात उनी त्यो घरबाट भागिन्, यत्रतत्र सर्वत्र उनले एकदम अँध्यारो ठाउँबाट उनी भागिरहेको थिइन्। तर पनि उनलाई गुन्डाले उनी घरमा त्यो पापी गुन्डाहरूको एउटा सुरक्षा घेराबाट त बाहिर निस्केकी थिइन्, तर भने फेरि बाटोमा पनि उनलाई गुन्डाहरूले, तिनजना गुन्डाहरूले पछि लगाइसकेपछि उनको त होस हवास उडिसक्यो। घरै गुन्डा परै गुन्डा, उनलाई त गाह्रो भयो। जसरी भए पनि उनी त्यत्रो ठुलो घरबाट त म भागेर आएँ भने अब भने यो गुन्डाहरूले त मलाई के नै गर्न सक्छ भनेर कान्छीले हिम्मत जुटाएर आँट गरेर उनी चाहिँ एकदम अगाडि बढ्दै बाटो छली छली जसरी हुन्छ प्रहरी कार्यालय यही होला, अब भने म बाँच्छु होला भनेर कान्छीले थोरै भए पनि हिम्मत जुटाएर अब भने कान्छीले जसरी भए पनि प्रहरी कार्यालयमा गएर ती सारा प्रमाणहरू प्रहरीलाई देखाएर अदालतसम्म गएर अब भने आफ्नो श्रीमान सागरलाई एकदम निर्दोष साबित गराएर त्यो कारागारबाट, त्यो जेलबाट छुटाउनुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, अब भने सागरको आमा र सागरको भाइ भने आएर जेलमा आएर उनीहरूले सागरलाई नराम्रो नराम्रो कुराहरू गरिसकेका थिए। तँलाई पहिले नै भनेको थियौँ तेरो श्रीमती राम्रो होइन, तेरो श्रीमती खत्तम खराब हो, तर पनि त्यत्रो सानी बच्चा छोडेर हिँड्ने, नाटो फेर्दै हिँड्ने त्यस्तो श्रीमतीलाई तैँले आफ्नो ठानिस् भनेर केही कुरा मात्रै गरेका थिए आमाले र भाइले। तर पनि कुनै पनि हालतमा तपाईँको बुहारी कान्छी गलत हुन सक्दैनन्, पहिला सत्य तथ्य कुराहरू बुझेर मात्र कुरा गर्नु आमा, तपाईँहरू चिन्ता नगर्नुहोस्, म जसरी भए पनि आफ्नो श्रीमतीलाई म भुल्न सक्दिनँ भनेर भनिसकेपछि अब भने आफ्नो भाइलाई सन्तोष, तैँले तेरो भाउजू कुन कस्तो हालतमा छ सहरमा, त्यो सारा कुराहरू बुझेर मलाई खबर गर भनेर भनिसकेपछि अब भने आफ्नो श्रीमती कान्छीलाई जुनसुकै हालतमा पनि म अब छोड्न सक्दिनँ भन्ने उनको कुराबाट प्रष्ट हुन्छ। न जुनसुकै हालतमा कानुनी रूपमा छोडपत्र दिए पनि कान्छीले पनि आफ्नो श्रीमान सागरलाई सातौँ जुनीसम्म छोड्न सक्दैनन् भन्ने हामीलाई लागेको छ। हो दर्शकबिन, अब भने कान्छीको र सागरको छिट्टै नै भेट हुन्छ अनि कान्छीले र सागरले धुमधामले फेरि ती सारा गुन्डाहरू र समाजको मुख थुन्न सक्नुपर्छ। सारा त्यो कानुनी रूपमा छोडपत्र भए पनि उनीहरूको सम्बन्ध भनेको जुनी जुनीलाई हो। कान्छी र सागर कहिले पनि छुट्नुहुन्न भन्ने हामीलाई लागेको छ, किनभने सानी छोरीलाई पनि त्यो घरमा हेर्नु छ। हो दर्शकबिन, जसरी भए पनि उतातिर गाउँतिरबाट भने कान्छीको आमा र दाई जसरी भए पनि अब भोलि बिहानै गएर कान्छीको हालखबर बुझ्नु पर्यो, सहरमा कहाँ कुन अवस्थामा छ भनेर भनिसकेका छन्। अब भने कान्छीलाई खोज्नलाई गाउँतिरबाट भने ठुलो दाइले भन्नुभएको थियो, म कामहरू पनि गर्छु अनि बहिनीको खोजी पनि गर्छु डम्मरी।
साथीहरू नमस्ते, साथै आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी कान्छीलाई ती पापी घरबेटी साहुले धेरै दिनदेखि यातना र पीडा दिएर त्यही कोठामा थुनेर राखेको थियो। त्यो घरबेटी साहुले त्यो गुन्डाहरूको माझमा उसले त्यो घरको कडा सेक्युरिटीमा एकदम थुनेर राखेको थियो घरको माथिल्लो छतमा। कान्छी भने त्यो घरबाट कहिले उम्किम्ला भनेर एकदम बाटो हेरिरहेकी थिइन्, झ्याल खोलेर हेरिरहेकी थिइन्। आफूलाई सहयोग गर्ने ती सहयोग दिदीले पनि धेरै हदसम्म सहयोग गरेकै हुन्। त्यो आफ्नो श्रीमान सागरलाई छुटाउनका लागि प्रमाणहरू भेटाएर उनले पेन ड्राइभ दिएकै हुन्। तर भने आफूलाई आफ्नो श्रीमान निर्दोष साबित गर्ने त्यो प्रमाणहरू
कान्छीले भेटाएर पनि अब भने आफ्नो श्रीमानलाई छुटाउन भनेर उनी त्यो घरबाट भाग्ने सयौँचोटि प्रयास गरिन्। तर भने एक दिन त्यो विवाहको रात सकिएको थियो, सकिन सकिन लागेको थियो। त्यो विवाहको रातमा सारा गुन्डाहरूले, त्यो गुन्डाको नाइकेले अरू सबै गुन्डाहरूलाई दारू मासु खुवाएर एकदम लट्ठ्याएको थियो। अनि आफू पनि आज पनि सुहागरात छ मेरो भनेर एकदमसँगले आफू खाएर कान्छीलाई पनि माथि कोठामा लगेर राख भनेर त्यो सहयोग गर्ने दिदीलाई भनेको थियो। त्यो दिदीले पनि अब भने लान्छु भनेर लैसकेपछि अब भने त्यो दिदी पनि खसाखुसुक गरेर कान्छीसँग मिलो मतोमा कान्छीलाई भगाउन लागेको सारा कुराहरू सबै गुन्डाहरूले थाहा पाइसकेपछि त्यो दिदीलाई पनि घरबाट निकाल्छु, कामबाट निकाल्छु भनेर भनिरहेका थिए। त्यो गुन्डाको नाइकीले चाहिँ तँलाई कामबाट निकालेछु भने तैँले बाहिर गएर सारा कुरा पर्दाफास गर्छस् भनेर अनि कामबाट पनि ननिकालेर त्यो दिदीले राख्छिन्। तर भने कान्छीले त्यो पापी गुन्डाको नाइकीले चाहिँ धेरै दारू खाएर कान्छीसँग लठारिँदै कुरा गर्न आउँछ। कान्छीले पनि जुक्ति लगाइन्, मसँग मेरो श्रीमान निर्दोष भएको प्रमाण त छ, तर भने कसरी भाग्ने त भनेर सोचेकी थिइन्। त्यो गुन्डालाई आज म मेरो श्रीमान सागरलाई जसरी भए पनि उहाँ निर्दोष हुनुहुन्छ, उहाँको जसरी भए पनि धेरै माया लागेको छ, धेरै याद आएको छ, उहाँलाई म कसरी होला अब भने उहाँलाई म जसरी भए पनि धेरै माया गर्न चाहन्छु, याद आइरहेको छ, के गर्नु, तर उहाँसँग भेट्न जान त पाएको छैन तपाईँसँग भए पनि, तर पनि मलाई आजको यो सुहागरातमा मलाई धेरै पीडाबाट मुक्त गराउने, मलाई पीडा मुक्त दिने यो अमृत मदिरालाई मलाई पनि दिनुहोस्, म पनि खान्छु अब भनेर उनले जुक्ति निकालिन्। तर गुन्डाले पनि खुसी हुँदै हा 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 हा, तैँले पनि खाने, ल खा त भनेर एकदम ब्रान्डेड एकदम कडा कडा दारूहरू ल्याएर कान्छीलाई खुवाउन भनेर ल्याएर दिन्छ। तर पनि कान्छीले धेरै जुक्ति लगाएकी थिइन्, अब भने यही दारू यसलाई फिट हुने गरी खुवाउँछु, म खाए जस्तो गर्छु, अनि म यसै क्रममा यो खाएर लट्ठारीको बेलामा यो पल्टिन्छ, यसका सारा गुन्डा भरौटेहरू नाइकीहरू पनि यसका गुन्डाहरू पनि सारा अब सेक्युरिटीहरू पनि यिनीहरू खाएर लटारेर मातेका छन्, यही बेलामा म मौका छोपेर भाग्छु भनेर कान्छीले जुक्ति गरेकी थिइन्। हो दर्शकबिन, नभन्दै उनले जस्तो सोचेकी थिइन् त्यस्तै भयो। हे प्रभु, म यो घरबाट जसरी भए पनि भाग्न पाऊँ है भनेर कान्छीले हर बखत पुकार गरेकी थिइन्। उनको सारा कुराहरू भगवान्ले सुनेर अब भने कान्छीले त अब त्यहाँ त्यही कोठामा त्यो गुन्डाको नाइकेलाई थुनेर आफू चाहिँ बाहिर निस्किन्छन् र चुकुल लगाइदिन्छन्। अनि सारा गुन्डालाई पछिबाट होस खोल्छ, हे खै कान्छी कहाँ गई, कान्छी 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 भनेर चिच्याउँदाखेरि अब भने त्यो सारा गुन्डाको नाइकेहरूले गुन्डाहरूले थाहा पाउँछन्। त्यसपछि त्यो ढोका खोल्दा त कान्छी खै भनेर हेर्दाखेरि त कान्छी त भागिसके। अनि गाला फुट्ने गरी सबै आफ्नो चेलाहरूलाई हान्छ त्यो गुन्डाको नाइकेले। त्यसपछि कान्छी त सहरतिर पसिसकेका हुन्छन् भाग्न भनेर। अब भने कान्छीलाई खोज्नलाई हर बखत प्रयास त गरेका हुन्छन्, नभन्दै सहरमा पनि अन्य गुन्डाहरू कान्छीको पिछा लागेका हुन्छन्। किनभने कान्छी त साह्रै सुन्दरी, एकदम नायिका जस्तो, एकदम अर्ध त्यस्तो आधा रातमा हिँडेको देखिसकेपछि त्यो गुन्डाहरूको पनि मन पग्लिन्छ। त्यसपछि उनीहरूले जसरी भए पनि यो आइमाईलाई हामीले समात्नुपर्छ भनेर त्यो गुन्डाहरूले घेल्दै घेल्दै गएका हुन्छन्। तर भने कान्छी आफ्नो तालमा भागेर बच्न सफल हुन्छन्। हो दर्शकवृन्द, अब आउने एपिसोडमा भने कान्छीले त्यो प्रहरी कार्यालयमा जसरी भए पनि यतै होला प्रहरी कार्यालय भनेर उनले अँध्यारोमा पनि उनले त्यो प्रहरी कार्यालयलाई भेट्न सफल भएकी छिन्। अब भने कान्छीले प्रहरीहरूलाई सारा कुराको पर्दाफास गर्नुपर्छ अनि त्यो पापी गुन्डाहरूलाई सारा गुन्डाको जालोलाई नै प्रहरीको जिम्मा लगाउनुपर्छ। अनि त्यो पापी गुन्डाले अब भने जसरी भए पनि त्यो प्रहरीको हावा खानै पर्छ भन्ने हामीलाई लागेको छ। अनि सागरले पनि जसरी भए पनि त्यो जेलबाट जसरी भए पनि छुट्न सक्नुपर्छ। त्यो जेलबाट छुटिसकेपछि अब भने सागर र कान्छी मिलेर सारा गुन्डाहरूसँग बदला लिनुपर्छ। तिनीहरूलाई सजाय त जिन्दगीभरि जन्म कैद नै हाल्नुपर्छ। तिनीहरूले समाजमा त्यस्तरी आतङ्क मचाएर एउटा नारीलाई, एउटा पुरुषलाई, सागर र कान्छी जस्तो मान्छेलाई उनीहरूले डिभोर्स गर्न बाध्य बनाएर उनीहरूको सम्बन्धै टाढा गराएका थिए। हो दर्शकवृन्द, अब भने कान्छी र सागरको सम्बन्ध सुमधुर हुनुपर्छ, जसरी भए पनि नजिक हुनुपर्छ भन्ने हामीलाई लागेको छ। उता सागरलाई भेट्न भने सागरको आमा र सागरको भाइ भने जेलसम्म पुगेका थिए। जेलसम्म पुगेर ती सागरको आमा कान्छीकै बारेमा फेरि नराम्रो कुराहरू गरिरहेकी थिइन्। सीताराम भन्ने आमाले मेरो छोरा सागर, तैँले धेरै दुःख पाइस् हेर बाबु, तैँले त्यो कान्छीलाई पहिले नै छोड भनेको थिएँ, तँलाई मैले भनेको नमानेर तैँले यत्रो धेरै दुःखहरू सङ्कटहरू भोग्नु परेको छ। तैँले पहिला नै मैले छोडिदिएँ, त्यस्ता आइमी त कति पाउँछस् कति भनेर भनिसकेका थिएँ तैँले, तर भने तैँले मान्दै मानिनस्। त्यो आफ्नो श्रीमतीलाई जसरी भए पनि राख्छु म, मेरो श्रीमती राम्रो छिन्, असल छिन्, मलाई धेरै माया गर्छिन् भनेर भनेको थिइस्। आज त्यो सारा दिनहरू देखाएरै छाडिन् होइन, देखिस् त होइन, तेरो बुढी कान्छीले तँलाई छोडेर जसरी भए पनि तैँले डिभोर्स गर्न बाध्य भइस् होइन। त्यस्तो कान्छीलाई तैँले अब कुनै पनि हालतमा तैँले माया गर्नुहुन्न, त्यसलाई छोडिदिनुपर्छ। हेर त सानो तेरो छोरीलाई बिचल्ली बनाएर त्यो कान्छी केटालाई नाठो भेट्दै हिँड्थी, अहिले त त्यो अर्कैसँग विवाह गरेर गई होइन, देखिस् त भनेर भनिसकेपछि सागरले पनि त्यसो नभन्नुहोस् आमा, कान्छी कुनै पनि हालतमा गलत हुन सक्दैन, कान्छीले कुनै बाध्यताको कारणले बाध्यता परेर होला उनले मलाई छोड्न सक्दैनन्, तर सहरको कुनै कुना काप्चामा उनी दुःख अल्पत्रमा परेर होलान्। हेर बाबु, सन्तोष गएर तेरो भाउजूलाई खोजेर कहाँ छिन्, कस्तो अवस्था छिन्, सहरमा के गरेर बसेकी होलान्, तैँले सारा कुराहरू बुझ्नुपर्छ भनेर भनिसकेपछि डिभोर्स भएर गएको तैँले आफ्नो श्रीमतीलाई पनि अझै भाइलाई बुझ्न पठाउँछस्? अह, कुनै पनि हालतमा तेरो श्रीमती राम्रो गरेर आउँदिन, अब तँलाई कुनै पनि हालतमा त्यसले मान्दिन, छोड्दे बाबु छोड्दे भनेर सागरलाई भनिरहँदाखेरि प्रहरीहरूले तपाईँको समय सकियो है, तपाईँ बाहिर जानुहोस् भनेर त्यो जेलबाट भेट्न पनि नदिएर बाहिर पठाइसकेपछि अब भने सागरले आफ्नो श्रीमतीप्रति सकारात्मक छन् भन्ने हामीलाई लागेको छ। जसरी भए पनि कान्छीले आफ्नो सागरलाई पनि राम्रो रूपमा आफ्नो मेरो श्रीमान जसरी भए पनि मेरो श्रीमानले त्यो गलत गर्न सक्नुहुन्न, त्यत्रो सानो आफ्नो छोरी जत्रो मान्छेलाई बलात्कार गरेर मार्न र लागु औषध सेवन गरेर त्यस्तरी फसेको होइन, तर परिबन्धमा परेर मेरो श्रीमान फसेको हो जेलमा भनेर कान्छीलाई पुरा रूप थाहा छ। त्यसै कारणले सागरले पनि आफ्नो श्रीमती कान्छीलाई बुझेकी छिन् र कान्छीले पनि आफ्नो श्रीमानलाई बुझेका छन् भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, अब भने उतातिर गाउँतिर भने डम्बरीले आफ्नो सासू ससुरालाई धेरै माया गरेको कुरा बताएकी छिन्।